बिमोचन कार्यक्रममा चाहिँ अहिले म उपस्थित हुनुहुन्छ।
साहित्यिक अनुरागीहरू सम्पूर्ण मैले सम्बोधनलाई यथोचित गर्न चाहेँ। मैले लेखेर ल्याएका दाइका केही शब्दहरू यहाँ प्रस्तुत गर्न यहाँहरू समक्ष मैले अनुमति मागेँ। समय सापेक्ष एउटा सानो मुक्तक दाइकै लेख। वर्षैभरि सबैको ओठ र तालु सुकायो, कतिपय सामर्थ्यशालीलाई झुकायो, कति निठुर रहेछ यो कोरोना हेर त, थोरै बाँकी हाँसो पनि मास्कमा लुकायो। आदरणीय दोभान पुस्तक विमोचन कार्यक्रमका अध्यक्षज्यू, सम्मानित प्रमुख अतिथिज्यू श्री युवराज घिमिरेज्यू, विशिष्ट अतिथि यहाँ उपस्थित मेरा बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू एवं नेपाली साहित्यिक साधनाको क्षितिजमा स्थापित सम्पूर्ण साहित्य अनुरागीज्यूहरूमा साथै आआफ्नो क्षेत्रमा विशिष्टता हासिल गर्नुभएका महिला तथा सज्जनवृन्दहरूमा म चन्द्रकला अधिकारी भूषालको तर्फबाट श्रद्धाका पुष्पगुच्छाहरू अर्पण गर्न चाहन्छु, स्वीकार्नुहोस्। आज म प्रफुल्ल छु। मैले धेरै वर्षपछि साहित्य साधनाको विशिष्टताको शिखरमा पुग्नुभएका यहाँहरूमाझ उभिन पाउँदा माइतीको ठुलो आँगनमा छमछमी नाच्दै तीज पर्व मनाइरहेको जस्तो अनुभूति गरिरहेकी छु। हुन त मेरा दाजु तीर्थराज अधिकारीको साहित्यिक अनुनयनको प्रतिफलस्वरूप आज यो अवसर मिलेको हो। यस संयुक्त कृति दोभानका स्रष्टाद्वय दाजुहरू तीर्थराज अधिकारी र विश्वराज अधिकारी दुवैजना हाल संयुक्त राज्य अमेरिकामा हुनुहुन्छ। विदेशमा रहँदा पनि आफ्नै देशको राजनीतिक स्थिति एवं विसङ्गतिप्रति व्यङ्ग्य गर्दै स्वदेशकै विषयहरू समेटिएका अक्षरहरूको खेती गर्नुहुने उहाँहरू दुवैजना स्रष्टालाई।